हेलो नमस्ते। आज त तपाईँहरूलाई हामी चाहिँ ताइतोयान बाट चाहिँ गुड मर्निङ भन्न चाह्यौँ। हाम्रो यात्राको चाहिँ हाम्रो आजको चाहिँ फ्यान्लिङसम्मको यात्रा हुन्छ। त्यो चाहिँ कन्टिन्यू भिडियो हामी यहाँ तपाईँलाई अगाडि देखाउनेछौँ। र यो एरिया चाहिँ 566 मिटर हाइटमा रहेछ। हामी चाहिँ अहिले तलबाट आएको थियौँ अनि यो भिडियो तपाईँहरूले हेरिहाल्नुभयो। अब यो पछाडिको भिडियो चाहिँ हामी कन्टिन्यू अब यहाँबाट हामी फ्यान्लिङसम्म पुगेको हामी देखाउनेछौँ। अनि के कस्तो लाग्छ हाम्रो भिडियो हेरेर कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। बाटो चाहिँ ओह्रालो यस्तो छ, अब ओह्रालै ओह्रालो लाग्ने हामी चाहिँ। अनि यहाँबाट गर्दै पल्लो डाँडा पुग्छौँ, पल्लो डाँडाबाट अझै ओह्रालो गरेर मात्रै फ्यान्लिङ पुग्छ। अनि तपाईँहरूलाई हामी यो भिडियो देखाउनेछौँ। यो भिडियो चाहिँ हाम्रो गत हप्ताको कन्टिन्युता नै हो। यो देखिरहेको सिन ठ्याक्कै देख्नुहुन्छ माथि अग्लो अग्लो बिल्डिङ, त्यो बिल्डिङ चाहिँ फ्यान्लिङ स्टेसन। हामी हाम्रो यात्रा त्यो बिल्डिङमा पुगेर सकिन्छ, छेउछाउै पुगेर सकिन्छ भने यता माथितिर चाहिँ के अरे चाइनातिर बोर्डर सेन्जनतिर हो, तर राम्रो देखिँदैन भने यतातिर चाहिँ यो ताइपोको देखिन्छ, देखिन अहिले तपाईँहरूलाई अघि कहीँबाट देखाउँला त्यो ठाउँहरू हो।
सेन्जन।
हाइकिङको लागि बाटो चाहिँ प्रशस्तै बनाइदिएको छ। ठिकै लाग्यो यो बाटो आउनु, तपाईँहरू जो कोही पनि आउनु सक्नुहुन्छ, इजी लाग्यो। तपाईँहरू फ्यान्लिङबाट सुरु गर्दा पनि भयो अथवा कादुरी फार्मबाट पनि सुरु गर्दा, कादुरी फार्ममा आउनुलाई चाहिँ बाटो ताइपोबाट पनि गाडी चढेर आउनु सक्नुहुन्छ, कामतिनबाट पनि। अनि कामतिन छेउको के पो त्यो MTR station, Kam Sui MTR स्टेसनबाट निस्केर त्यहाँबाट बस चढेर पनि त्यहाँसम्म आउनु सक्नुहुन्छ, त्यहाँबाट स्टार्ट गर्नु सक्नुहुन्छ।
Kam Sui.
ओके ल, डाँडा जानु उता छ भने यही हो सबभन्दा हाइएस्ट पिक ताइतोयान, 566 मिटर, 566 मिटर अग्लो। त्यहाँबाट हामी ओह्रालो झरेको भर्खरै यति आउँदैछौँ। अब हामी अर्को पुग्ने ठाउँको नाउँ चाहिँ के ठाउँ अरे त्यो?
पाक ताइतोयान।
हँ?
पाक ताइतोयान।
त्यो माथि पुग्ने चाहिँ?
पाक ताइतोयान भन्छ त्यो।
यो चाहिँ पाक, यो चाहिँ
यो चाहिँ ताइतोयान अनि यो चाहिँ पाक ताइतोयान।
त्यो चाहिँ माथि पाक ताइतोयान।
पाक भन्छ।
ओके, नाउँ त सेम सेम रहेछ।
सेम हो।
तर त्यहाँसम्म हामी तपाईँहरूलाई देखाउनेछौँ त्यहाँसम्म पुगेको। भनेपछि हामी त यस्तो तलै जान्छौँ नि, तलैबाट पछि उकालो जाँदैछौँ त।
तल जाँदा अनि फेरि माथि।
हामी on the way छौँ, पुग्नुपर्ने चाहिँ माथि हो, माथि डाँडा छ। स्टिल बाटो चाहिँ यता चाहिँ सजिलो तेर्सै तेर्सो भएर एकदम रमाइलो हो। अब अलिकता उकालो होला सायद त्यो डाँडा पुग्नु कि हामी त्यो डाँडा पुग्छौँ कि छेउछेउबाट जान्छ थाहा छैन। सायद यो लास्ट उकालो होला
होला, भएको छैन होला।
त्यो माथि पोइन्ट भ्यूसम्म हो कि भन्ने लागिरहेको छ। सबभन्दा हाइएस्ट पिक ताइतोयान 566 मिटरको त्यो पोइन्ट हो। त्यहाँबाट चाहिँ हामी ओह्रालो झऱ्यौँ। अब हामी चाहिँ यता माथि पाक ताइतोयान जाँदैछौँ। अनि हामी चाहिँ तल कादुरीबाट आएको थियौँ भने यो उता देखिरहनु भएको अग्लो डाँडा चाहिँ हङकङको सबभन्दा हाइएस्ट पिक ताइमोसन डाँडा भने अब यो बाटो चाहिँ यस्तै हो।
ताइमोसान।
ताइमोसन डाँडा पनि सबभन्दा हाइएस्ट पिक ताइमोसन डाँडा भने यो चाहिँ नाइन्थ प्लेस भने होइन, यो नाइन्थ ऱ्याङ्किङमा यो आउँछ भने हामी चाहिँ अब फ्यान्लिङतिर लाग्दैछौँ।
नाइन्थ हाइएस्ट।
हामी आएको पल्लो ताइतोवानबाट आएको थियौँ, ताइतोवान पिकबाट। अब चाहिँ पाक ताइतोवान ऊ यो पल्लो डाँडा हो, त्यहाँसम्म हामी पुग्नु छ।
पाक ताइतोयान।
अब फेरि यहाँबाट ओह्रालो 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 हुँदै ओह्रालो त्यहाँ जान्छ, त्यहाँबाट फेरि ओह्रालो झरेर ऊ त्यो पल्लो अर्को देखेको डाँडा, त्यो डाँडाबाट फेरि ओह्रालो तल चाहिँ हामी फ्यान्लिङ पुग्छौँ।
फेरि माथि।
अझै हामीलाई हाफ भयो होला बाटो, हाफ त बढिसक्यो।
हाफ त भइसक्यो। 5 किलोमिटर भयो अब।
अब यो 5 किलोमिटर आइसक्यौँ, अब 4 किलोमिटर चाहिँ अब बाँकी छ। यहाँको सिनारी भ्यू चाहिँ यस्तो छ, ल चारैतिर यस्तो छ। ल तपाईँलाई देखाउँ। अब हामी कन्टिन्यू अगाडि जान्छौँ। ओके ल, अब यहाँबाट हामी ठ्याक्कै 5 किलोमिटरमा हामी फ्यान्लिङ पुग्छौँ। भनेपछि हामी 4 किलो आधी मात्रै आयौँ छ, 4 किलोमिटर समथिङ मात्रै आएछ।
4 हाफ।
अझै 5 किलोमिटर छ हामी हिँड्नुपर्ने। Not joking. हामी जति आयौँ उकालो त्यति नै रहेछ, तर यता चाहिँ ओह्रालो तेर्सो भएकोले अलिक छिटो हामी हिँड्छौँ होला। उकालो भने अलिक हामीलाई टाइम लाग्यो।
अब यहाँबाट चाहिँ लास्ट उकालो भन्ने लागिरहेछ।
लाग्छ।
ल यो उकालो चाहिँ अब सकेपछि चाहिँ ओह्रालो भन्ने हाम्रो सोच लागेको छ। Let's see, ल तपाईँहरूलाई बाँकी देखाउँला। ओके, यही हो।
ऊ पर
यहाँबाट अब हाम्रो फ्यान्लिङसम्मको ठ्याक्कै जाने कति किलोमिटर छ?
4.6।
ओके, 2.5 घन्टा भनेको छ, तर हामीलाई 3 घन्टा लाग्छ।
3 hour
okay, हामी स्लोली हिँड्छौँ, स्लोली हिँड्दा थोरै लाग्छ। यो चाहिँ यहाँको पोइन्ट अफ भ्यू।
point.
धेरै मान्छे टन्न हुँदो रहेछ।
धेरै मान्छे।
यो चाहिँ के अरे
पाक ताइ तोयन, पाक ताइ तोयन, ताइ तोयन।
पाकताई पाकताइयोन ताइतोयन। ओके, यहाँ रहेछ पाकताइतोयन। कति कति किलोमिटर छ?
5 480 ए लेस रहेछ, 480 रहेछ।
हाइट चाहिँ कति छ भने 480 रहेछ। ठ्याक्कै हामी आएको चाहिँ त्यो माथिको डाँडाबाट आएको थियौँ भने अब चाहिँ हाम्रो यो कन्टिन्यूको यात्रामा हामी यहाँ टुङ्ग्याउँछौँ हाम्रो यात्रा पार्ट 1 चाहिँ। यहाँबाट हामी ड्रोन उडाएको देखाउँछौँ तपाईँहरूलाई, कस्तो लाग्छ हेर्नुहोला। हाम्रो यो ड्रोन सटमा चाहिँ हामी फ्यान्लिङसम्म जाने बाटोको झलक देखाउँदैछौँ, जुन चाहिँ ठ्याक्कै 4 किलोमिटरको बाटो फ्यान्लिङ पुग्नलाई चाहिँ त्यहाँ पर्नेछ। अनि जङ्गलको हरियाली अति सुन्दर छ, तपाईँहरू जो कोही आउँदा पनि मनमोहकै लाग्नेछ। बाटो यहाँबाट चाहिँ ओह्रालो ओह्रालो तेर्सो ओह्रालो तेर्सो छ। अनि जङ्गलभित्र रमाइलै छ बाटोहरू चाहिँ, तर पानी परेको बेला चाहिँ चिप्लिने अलिकति सम्भावनाहरू मैले बढी देखेँ। तर पनि अरू बेला आउनु चाहिँ रमाइलो छ। बाटोहरू मजाकै बनाइदिएको छ, ठुलै बाटोहरू छ। तपाईँहरू जो कोही आउँदा पनि मलाई लाग्छ रमाइलो अनुभव गर्नुहुन्छ। हाम्रो ड्रोनको सटहरू र हाम्रो यात्रामा हेर्नुभएको भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने माया गरेर सब्सक्राइब पनि गरिदिनु होला। र हामी यो भिडियो पश्चात चाहिँ हाम्रो अर्को एउटा लास्ट भिडियो आउनेछ, जुन चाहिँ हाम्रो फ्यान्लिङको एमटिआर स्टेसनमा पुगेर हाम्रो इन्डिङ हुनेछ, त्यो पनि प्रतीक्षा गर्नुहोला। धन्यवाद।